सरकारको शासकीय प्रणालीप्रति अपनत्व दिलाई शासकीय लाभहरूको वितरण गर्ने कार्यमा हामी अगाडि बढिरहेका छौँ। युगान्तकारी परिवर्तनको जगमा बसी आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै प्रकारका विभेद, अशिक्षा, गरिबी, पछौटेपनाको अन्त्य गर्दै प्रदेश विकासको महाअभियानमा अघि बढ्न, प्रदेश समृद्धिको आधार श्रम सिर्जना, उत्पादन र रोजगार भन्ने सोचका साथ जनताका चाहना एवं आवश्यकतालाई सम्बोधन गर्ने दिशामा केन्द्रित भई यो बजेट तर्जुमा गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले प्रदेशवासीको आर्थिक एवं सामाजिक हित प्रवर्धनका लागि सङ्घीय एवं स्थानीय सरकारसँगको सहकार्य, समन्वय र स्रोत साधनको समन्वयिक वितरण मार्फत सबैलाई समान अवसर स्थापित गर्ने कुरामा विशेष जोड दिएको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान विनियोजन विधेयक 2076 को सिद्धान्त र प्राथमिकता, नेपाल सरकार र प्रदेश सरकारको नीति तथा कार्यक्रम, 15औं योजनाको आधारपत्र, प्रदेश सरकारको प्रथम आवधिक योजना, प्रदेश सभाका माननीय सदस्यहरूले दिनुभएको सुझावहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। यस अतिरिक्त विभिन्न राजनीतिक दलहरू, सञ्चार माध्यम, प्रदेश एवं राष्ट्रिय स्तरका बौद्धिक वर्ग लगायत अन्य क्षेत्रहरूबाट प्राप्त सुझावहरूलाई समेत बजेट निर्माणको आधारको रूपमा लिएको छु। माननीय सभामुख महोदय, सङ्घीय सरकारबाट जारी गरिएको आर्थिक वर्ष 2075-76 को वार्षिक सर्वेक्षण लगायत सङ्घीय सरकारका अन्य विभिन्न केन्द्रीय निकायद्वारा प्रकाशित तथ्याङ्क समेतको आधारमा तयार गरिएको यस प्रदेशको विद्यमान आर्थिक सामाजिक स्थितिको संक्षिप्त जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2075-76 मा उत्पादन मूल्यका आधारमा नेपालको कुल गार्हस्थ्य उत्पादन रु 34 खर्ब 64 अर्ब 31 करोडमा रहेको करोडमा यस प्रदेशको योगदान सबैभन्दा बढी 41.4% रहेको छ। चालु आर्थिक वर्षका लागि अनुमानित नेपालको कुल गार्हस्थ्य उत्पादनको वृद्धि दर 6.8% रहेकोमा यस प्रदेशको वृद्धि दर 7%मा कायम हुने अनुमान छ। आर्थिक वर्ष 2075-76 को अन्त्यसम्ममा नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7% अनुमान गरिएकोमा यस प्रदेशको 15.3% रहने अनुमान रहेको छ। त्यस्तै राष्ट्रिय बहुआयामिक गरिबीको दर 28.66 अर्थात् 28.6% रहँदा यस प्रदेशको बहुआयामिक गरिबीको दर 15.3% रहने अनुमान छ। नेपाल श्रम शक्ति सर्वेक्षण 2014 अनुसार नेपालको औसत बेरोजगारी दर 11.4% रहेकोमा यस प्रदेशको बेरोजगारी दर सबैभन्दा कम अर्थात् 7% रहेको छ। नेपालको कुल भूभागको 14% भूभाग र कुल जनसङ्ख्याको 21% जनसङ्ख्या रहेको यस प्रदेशमा साक्षरता दर 68.54% रहेको छ। प्रदेश अन्तर्गत 119 स्थानीय तहमध्ये हालसम्म धादिङका रुबी भ्याली, गङ्गा जमुना, खनियावास र नेत्रावती, सिन्धुलीको घ्याङखेल लेख र दोलखाको गौरीशङ्कर गाउँपालिकाहरू बाहेक 113 स्थानीय तहमा स्थानीय कारोबार गर्ने बैङ्क शाखा विस्तार भइसकेको छ। संवैधानिक प्रावधान एवं अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को व्यवस्था अनुसार असार 1 गते नै बजेट पेश भए तापनि कार्यान्वयनमा अपेक्षित प्रगति हासिल गर्न सकिएन। बजेट कार्यान्वयन गर्ने निकाय एवं पर्याप्त जनशक्तिको अभाव बजेट कार्यान्वयनको अपेक्षित गति लिन सकेन। प्रदेश अन्तर्गतका अधिकांश कार्यालयहरू पौष मसान्त पश्चात मात्र क्रमशः सञ्चालनमा आयो भने कर्मचारी समायोजनको क्रममा प्रदेशको दरबन्दी अनुरूप प्रतिपूर्ति नभएको, प्राविधिक जनशक्ति तदनुरूप नआएको जस्ता कारणले आर्थिक वर्ष 2075-76 मा प्रदेशको कुल सरकारी खर्च विनियोजनको तुलनामा 78% अर्थात् रु 27 अरब 88 करोड 12 लाख खर्च हुने संशोधित अनुमान छ। आर्थिक वर्ष 2075-76 मा आन्तरिक राजस्व परिचालन रु 8 अर्ब 35 करोड 10 लाख हुने संशोधित अनुमान छ। यसका आधारमा लक्ष्यको तुलनामा आन्तरिक राजस्व सङ्कलन रु 98 करोड 26 लाख न्यून हुन देखिन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 17 ले गरेको व्यवस्था बमोजिम मध्यकालीन खर्च संरचना एमटीएफपी र लागू र चालु आर्थिक वर्षको वैशाख मसान्तसम्मको विषयगत मन्त्रालयको प्रगति विवरण यसैसाथ संलग्न गरी पेश गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2076-77 को बजेटका उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गरेको छु। आर्थिक वर्ष आर्थिक सामाजिक असमानताको अन्त्य गर्न, नागरिकहरूको मौलिक हक र अधिकारको कार्यान्वयन गर्ने, आर्थिक भौतिक एवं सामाजिक पूर्वाधार विकास मार्फत सामाजिक न्यायसहितको समाजगत अनुरूप अर्थतन्त्रको निर्माण गर्ने, जनमुखी प्रशासन, भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन गर्ने। आर्थिक वर्ष 2076-77 को बजेटका प्राथमिकता निम्न अनुसार प्रस्तुत गरेको छु। गुणस्तरीय भौतिक पूर्वाधारको विकास, गुणस्तरीय शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, कृषिमा आधुनिकीकरण, यान्त्रिकरण एवं औद्योगिकरण, वन र वातावरण संरक्षण, सम्पदा मैत्री पर्यटन प्रवर्धन र विकास, शान्ति सुरक्षा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार। अब म नेपालको संविधान अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट प्राप्त सिफारिस समेतका आधारमा स्थानीय तहहरूमा वित्त हस्तान्तरण मार्फत प्रदान गरिने विनियोजित बजेटको विवरण प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचाङ्कको अवस्था, राजस्व क्षमता तथा स्थानीय तहहरूको बीचमा रहेको आर्थिक, सामाजिक एवं अन्य असमानता समेतका आधारमा प्रदेश नम्बर 3 का 119 वटा स्थानीय तहलाई जम्मा रु 1 अरब 25 करोड वित्तीय समानीकरण अनुदानका लागि बजेट विनियोजित गरेको छु। राजस्व बाँडफाँडतर्फ स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचाङ्क र न्यून विकास सूचाङ्कलाई आधार लिएको छु। सवारी साधन कर बाँडफाँडतर्फ स्थानीय तहहरूलाई कुल रु 3 अरब बाँडफाँड हुने अनुमान गरेको छु। स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूका लागि समपूरक अनुदानतर्फ रु 2 अरब 40 करोड छुट्याएको छु। स्थानीय तहले आयोजना तयारीको चरण पुरा गरी माग गरेमा प्रदेश समपूरक अनुदान व्यवस्थापन कार्यविधि 2075 बमोजिम यस्तो अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। चालु आर्थिक वर्षमा स्थानीय तहहरूबाट समपूरक अनुदानको लागि छनौट गरिएका योजनाहरूलाई आगामी वर्षमा सम्पन्न गर्न आवश्यक स्रोतको व्यवस्था मिलाएको छु। प्रदेश विशेष अनुदान व्यवस्थापन कार्यविधि 2075 अनुरूप प्रदेशभित्रका स्थानीय तहको सामाजिक उत्थान लगायत विशिष्ट प्रकृतिका कार्य गर्नका लागि विशेष अनुदान उपलब्ध गराउन कुल रु 40 करोड व्यवस्था गरेको छु। स्थानीय तह पूर्वाधार विकास कार्यक्रमको रूपमा स्थानीय तहलाई पछि पहिचान हुने कार्यक्रमका लागि सशर्त अनुदान रु 1 अरब 25 करोड र शिक्षा तथा स्वास्थ्यतर्फका स्थानीय तहमा हस्तान्तरण हुने सशर्त अनुदानको कार्यक्रमका लागि रु 58 करोड 81 लाख विनियोजन गरेको छु। कार्यक्रमहरूको प्रकृति अनुसार आवश्यक कार्यविधिको निर्माण गरी पहिचान भएका योजनाहरूलाई उक्त बजेटमा सदुपयोग गरिनेछ। अब म आर्थिक वर्ष 2076-77 का लागि निर्धारित क्षेत्रगत कार्यक्रम तथा विनियोजित बजेट प्रस्तुत गर्दछु। शिक्षा र संस्कृति। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने संवैधानिक हकको सुनिश्चित गर्न हिमाली, पहाडी एवं विकट क्षेत्रहरूमा बालबालिकाहरूलाई विद्यालयमा पहुँच पुर्याउन सुविधा सम्पन्न आवासीय विद्यालय सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। राष्ट्रियता, मौलिक कला, संस्कृति र ज्ञानको सम्मान, संरक्षण एवं सम्वर्धन गर्न तथा नैतिक शिक्षालाई विद्यालय स्तरदेखि नै पाठ्यक्रममा समावेश गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहसँग समन्वय गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गर्न प्रारम्भिक बाल शिक्षकहरूको प्रोत्साहनका लागि रु 6 करोड 50 लाख स्थानीय तहलाई वित्त हस्तान्तरण मार्फत पठाउने व्यवस्था मिलाएको छु। अल्पसंख्यक, सीमान्तकृत, अति सीमान्तकृत, लोपोन्मुख एवं विपन्न बालबालिकाहरूको विद्यालय शिक्षामा दोहोरो नपर्ने गरी निरन्तरताका लागि दिवा खाजा व्यवस्थापन कार्यक्रम बजेट विनियोजन गरेको छु। प्रदेशलाई चाहिने प्राविधिक तथा साधारण सबै किसिमका जनशक्ति उत्पादन र उपयोग गर्ने सक्ने गरी जीविकोपयोगी व्यावहारिक एवं विज्ञान र प्रविधिमा आधारित दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्न सिन्धुपाल्चोक जिल्लामा बहुप्राविधिक महाविद्यालय स्थापना र सञ्चालन गरिनेछ। यसका लागि रु 11 करोड विनियोजन गरेको छु। प्रदेशभित्र एकीकृत शैक्षिक सूचना प्रणालीको सुदृढीकरण र कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा व्यवस्थापनका लागि आवश्यक कानुनी र संस्थागत संरचनाका लागि बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थी अनुपातमा सन्तुलन ल्याउन विद्यालय तह मिलान, समायोजन एवं नक्साङ्कन गर्ने कार्य स्थानीय तहसँगको समन्वयमा सञ्चालन गर्नका लागि बजेटको व्यवस्था गरेको छु। सामुदायिक विद्यालयहरूमा विज्ञान, अङ्ग्रेजी एवं गणित विषयमा शिक्षकहरूको अभावले पठन पाठनमा पर्ने असरलाई न्यूनीकरण गर्न स्वयंसेवक लगायत आवश्यक सङ्ख्यामा शिक्षक परिचालन गर्न शिक्षण सिकाइ अनुदानको व्यवस्था गरेको छु। सामुदायिक विद्यालयहरूको भौतिक सबलीकरण र शैक्षिक गुणस्तर सुधारका लागि पूर्वाधार विकास अन्तर्गत विद्यालय भवन, घेराबारा, महिला मैत्री शौचालय, शुद्ध तथा स्वच्छ खानेपानी तथा हरित विद्यालय विकासका लागि 24 करोड र विद्यालय कम्प्युटर ल्याब, ई पुस्तकालय र स्मार्ट बोर्डका लागि रु 7 करोड 50 लाख विनियोजन गरेको छु। 2000 भन्दा बढी शिक्षकलाई तालिम प्रदान गरी शिक्षाको गुणस्तर र शिक्षकको क्षमता अभिवृद्धि गर्न आवश्यक बजेट विनियोजित गरेको छु। सामुदायिक क्याम्पसहरूको भौतिक सबलीकरण एवं शैक्षिक सुधार अभिवृद्धिका लागि रु 23 करोड विनियोजित गरेको छु। प्रदेश गौरवको योजनाको रूपमा रहेको विश्वविद्यालय स्थापना र सञ्चालन गर्न नीतिगत तथा कानुनी व्यवस्था लागि अब बजेटको प्रबन्ध गरेको छु। निरक्षरता मुक्त प्रदेश 3 पूर्ण साक्षर भएको उज्यालो दिन भन्ने अभियानका साथ पूर्ण साक्षर जिल्ला घोषणा हुन बाँकी रहेका काठमाडौँ र काभ्रे पलाञ्चोकलाई आगामी आर्थिक वर्षभित्र साक्षर जिल्ला घोषणा गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश 3 को इच्छा छोरी बुहारीको उच्च शिक्षा भन्ने अभियानका साथ आगामी आर्थिक वर्षमा लोपोन्मुख, अल्पसंख्यक, अतिसीमान्तकृत एवं विपन्न वर्ग र समुदाय हिमाली तथा विकट पहाडी जिल्ला स्थित सरकारी तथा सामुदायिक क्याम्पसमा अध्ययनरत गरिबी तथा जेनदार छात्रलाई स्नातक तह र स्नातकोत्तर तहको अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउन छोरी बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय सांस्कृतिक धरोहरका रूपमा रहेको हनुमान ढोका, स्वयम्भू क्षेत्र लगायत प्राकृतिक, ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाहरूको पहिचान, विकास र निर्माण संरक्षण गर्न सम्वर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। सामाजिक रूपले पछाडि परेको जिरेल, सुरेल, हायु, बनकरिया, चेपाङ, माझी, थामी, लेप्चा लगायत सीमान्तकृत एवं लोपोन्मुख जनजातिहरूको उत्थानका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य प्रदेशभित्रका सबै नागरिकलाई स्वास्थ्य बनाई सबल मानव पुँजी निर्माणका लागि सङ्घीय एवं स्थानीय तहसँगको समन्वयमा निशुल्क आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन आवश्यक बजेट विनियोजित गरेको छु। सङ्घीय सरकार र स्थानीय सरकारसँग सघन समन्वय गरी निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी र सुदृढ बनाउन स्वास्थ्य संस्थामा गुणस्तरीय औषधिको उपलब्धता सुनिश्चित गर्ने व्यवस्था मिलाएको छु। पर्यावरणमा आएको परिवर्तनसँगै नागरिकको जीवनशैलीमा बढिरहेको मुटु रोग, मधुमेह, क्यान्सर, मृगौला जस्ता नसर्ने रोगबाट आम नागरिकको जीवन रक्षाका लागि सचेतनता, समयमा रोगको पहिचान, उपचार र रोकथाम गर्न चालु आर्थिक वर्षदेखि नै सुरु भएको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमलाई आगामी वर्षमा थप विस्तार गर्ने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2076-77 का लागि स्वास्थ्य परीक्षण गर्न घोषणा गरी 30 वर्ष माथिका विपन्न, अल्पसंख्यक तथा लोपोन्मुख जाति शहीद र बेपत्ता परिवार, सशस्त्र द्वन्द्वमा घाइते एवं महिला स्वास्थ्य स्वयंसेवीहरूको निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छु। यस बमोजिमको कार्यक्रम र आर्थिक अवस्था कमजोर भएका प्रदेशका बासिन्दालाई स्वास्थ्य परीक्षणमा सहुलियत प्रदान गर्ने कार्यक्रम समेतको लागि रु 11 करोड विनियोजित गरेको छु। सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पतालको स्थापना र सञ्चालनलाई प्रभावकारी बनाउन आवश्यक सहयोग गरिनेछ। आयुर्वेद केन्द्रलाई क्रमशः प्राकृतिक चिकित्सा, योग र ध्यान सेवा सहितको 15 शैय्याको अस्पतालमा स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। आयुर्वेद तथा वैकल्पिक सेवाको विस्तार एवं सुदृढीकरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूमा स्वास्थ्य सेवा, बाल स्वास्थ्य प्रवर्धन, प्रजनन तथा यौन स्वास्थ्य परामर्श जस्ता सेवा प्रवाह गर्न सुरु गरेको एक विद्यालय एक नर्स कार्यक्रमलाई विस्तार गरी क्रमशः सबै स्थानीय तहका कम्तीमा एक विद्यालय एक नर्स पुर्याउने कार्य व्यवस्था गरिनेछ। यसका लागि 6 करोड 65 लाख बजेट विनियोजित गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्य सेवा पुर्याउँदै आएको योगदानको कदर गर्दै चालु आर्थिक वर्षदेखि प्रोत्साहन स्वरूप दिँदै आएको सञ्चार खर्चलाई निरन्तरता दिएको छु। यसका लागि बजेट छुट्याएको छु। प्रदेश गौरवको योजनाको रूपमा रहेको हेटौँडा अस्पताललाई मदन कुमार भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नामाकरण गरी स्वास्थ्य सेवाको क्षेत्र र गुणस्तर विकास गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेश मातहतमा सरकारी र विशिष्ट सेवा उपलब्ध गराउने मुख्य मुख्य सामुदायिक अस्पताललाई सुविधा सम्पन्न गराउन अस्पतालको पूर्वाधार तथा आवश्यक उपकरण व्यवस्थापन एवं स्वास्थ्य संस्थाको पूर्वाधार विकासका लागि 41 करोड बजेट विनियोजित गरेको छु। प्रदेश अन्तर्गतका अस्पताल तथा स्वास्थ्य संस्थाहरू मार्फत विशिष्टीकृत स्वास्थ्य र शल्यक्रिया सेवा प्रदान गर्न आवश्यक पूर्वाधार विकासका लागि बजेट व्यवस्थापन गरेको छु।
सडक क्षेत्रमा हुने दुर्घटनाका घाइतेको शीघ्र उपचारको व्यवस्था मिलाउन सडक क्षेत्रको निश्चित दूरीमा रहेका स्वास्थ्य संस्थाहरूलाई दुर्घटना रेस्पोन्स सेन्टरको रूपमा विकास गर्न आवश्यक बजेट छुट्याएको छु। सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा प्रदेशमा रहेका प्रसुति सेवा केन्द्रलाई सुदृढीकरण गर्दै प्रदेश मातहतका सबै अस्पतालमा बृहत आकस्मिक प्रसुति तथा नवजात शिशु सेवा इकोनलाई भरपर्दो तुल्याउन विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। प्रदेश 3 को सरोकार महिलाहरूलाई सामाजिक र आर्थिक अधिकार भन्ने नारालाई सार्थकता दिन महिलाहरूको सामाजिक र आर्थिक सशक्तिकरणका लागि लैङ्गिक समानता, समावेशीकरण तथा सामाजिक न्यायको सुनिश्चितता गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। विपद तथा जोखिममा परेका महिला र बालबालिकाहरूको संरक्षणका लागि मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउन एवं किशोरीहरूको बहुआयामिक विकासका लागि किशोरी विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय तहसँगको समन्वय र सहकारीमा प्रदेश 3लाई सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश बनाउने नीति अनुरूप अभिभावकविहीन बालबालिकाहरूको संरक्षणका लागि सामाजिक सुरक्षा विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहबाट एउटै सन्देश, बालबालिका र मुक्त हाम्रो प्रदेश भन्ने अठोटका साथ स्थानीय तहसँगको समन्वय र सहकारीमा सम्वत 2078 सम्ममा बाल विवाह मुक्त प्रदेश र 2080 सम्ममा बाल मैत्री प्रदेश बनाउन स्थानीय तहहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम थप विस्तार गर्ने व्यवस्था मिलाएको छु। सङ्घीय सरकार र स्थानीय सरकार स्थानीय तहसँग समन्वय गरी संरक्षणमा राख्नुपर्ने टुहुरा तथा आश्रयहीन बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, अल्जाइमर एवं अटिजम भएका व्यक्तिहरूका लागि संरक्षण गृह, दिवा सेवा केन्द्र, बाल श्रम, वृद्धाश्रम लगायत संस्थागत संरचना व्यवस्थित गर्न बजेट विनियोजित गरेको छु। एकल महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण, सम्वर्धन तथा सशक्तिकरणका लागि स्थानीय तहलाई प्रोत्साहन गर्दै समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। युवा तथा खेलकुद। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने उद्देश्यका साथ खेलकुद पूर्वाधारको विकास गर्न चालु आर्थिक वर्षका योजनाहरूको निरन्तरता सहित थप रङ्गशाला, कभर हल र खेल मैदान निर्माण गर्न रु 68 करोड 40 लाख बजेट प्रबन्ध गरेको छु। नवप्रवर्धनका क्षेत्रमा काम गर्ने युवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्न स्थापित युवा वैज्ञानिक पहिचान र प्रोत्साहन कोषको लागि रु 5 करोड बजेट विनियोजित गरेको छु। प्रदेश स्तरीय, अन्तर प्रदेश तथा खेलकुद, राष्ट्रिय खेलकुद कार्यक्रमहरू सञ्चालन गर्न एवं खेलाडी तथा प्रशिक्षकको क्षमता अभिवृद्धि तथा व्यावसायिक बिमा कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छु। प्रदेश युवा परिषद, प्रदेश खेलकुद परिषद निर्माण गर्न आवश्यक कानुनको तर्जुमा तथा सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। कृषि भूमि तथा सहकारी। सङ्घीय तथा स्थानीय तहसँगको समन्वय तथा सहकार्यमा कृषि भूमिको चक्लाबन्दी र एकीकरण गरी खाद्यान्न, नगदे बाली, फलफुल, माछा मासु, अन्डा, दुध, च्याउ, मह, जडीबुटी जस्ता कृषि उत्पादनको विशिष्टीकृत उत्पादन क्षेत्र निर्धारण गर्न प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा विशिष्टीकृत नमुना कृषि फर्मको व्यवस्था स्थापना गरी प्रदेश सभाका माननीय सदस्यहरू समेतको संलग्नतामा अनुगमन हुने विशेष कार्यक्रम सञ्चालन गर्न व्यवस्था मिलाएको छु। यस प्रयोजनका लागि रु 20 करोड विनियोजित गरेको छु। चालु आर्थिक वर्षमा सुरुवात भएका सिन्धुलीको दुधौली, चितवनको माडी र आगामी आर्थिक वर्षमा नुवाकोट, सिन्धुपाल्चोक लगायत जिल्लामा थप हुने सामूहिक खेती प्रवर्धनका लागि आवश्यक बजेट विनियोजित गरेको छु। कृषि पेसालाई मर्यादित र सम्मानित बनाउन, कृषि व्यवसायमा संलग्न कृषक समूह, सहकारी उद्यमी व्यवसायलाई सम्मान एवं मुख्यमन्त्री कृषि पुरस्कारका लागि बजेट विनियोजित गरेको छु। स्थानीय स्रोत तथा सिपमा आधारित एक स्थानीय तह एक विशेष उत्पादन कार्यक्रमलाई प्रभावकारी बनाउन, स्थानीय तह विशेष उत्पादनलाई सहयोग पुग्ने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। नेपाल सरकारले एक नेपाली एक फलफुल बिरुवा रोपण अभियानलाई सार्थक तुल्याउन अभियानमूलक रूपमा 5,25,000 फलफुलको बिरुवा रोपण गर्ने आवश्यक बजेट विनियोजित गरेको छु। प्रदेशभित्र तरकारी तथा फलफुलको गुणस्तरीय बिरुवा आपूर्ति गर्न धादिङ, ललितपुर, काभ्रेपलाञ्चोक लगायतका जिल्लाहरूमा आधुनिक नर्सरी स्थापनाका लागि बजेट विनियोजित गरेको छु। आगामी 3 वर्षभित्र प्रदेशलाई फलफुल, तरकारी, पुष्प, मह, च्याउ, माछा, मासु, अन्डा, दुध लगायत 5 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउने दिशामा केन्द्रित कार्यक्रमहरूका लागि बजेट व्यवस्थापन गरेको छु। कृषिमा आधारित विभिन्न फलफुल, दुधजन्य पदार्थ उत्पादन गरी किसानलाई प्रोत्साहन गर्न प्रतिफलमा आधारित अनुदान उत्पन्न गराउन बजेटको व्यवस्था मिलाएको छु। प्रदेशभित्र उत्पादन भएको प्रति लिटर दुधमा 1 रुपियाँ अनुदान दिने गरी सम्बन्धित दुध उत्पादक कृषकको खातामा जम्मा हुने व्यवस्था मिलाएको छु। यसका लागि रु 12 करोड विनियोजित गरेको छु। स्थानीय तहका युवाहरूलाई कृषि पेसामा आकर्षित गराउन कृषि व्यवसायमा युवा स्वयंसेवक परिचालन नाराका साथ 200 युवालाई व्यावहारिक तथा सैद्धान्तिक तालिम उपलब्ध गराई कृषि स्वयंसेवकको रूपमा कृषि व्यवसायमा संलग्न गराउन विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश अन्तर्गतका कृषि ज्ञान केन्द्र एवं भेटनरी अस्पताल एवं पशु सेवा विज्ञ केन्द्रहरूमा कृषि बिमा तथा कृषि ऋण डेस्क स्थापना गरी कृषकलाई प्रदेश एवं स्थानीय सरकार सङ्घीय सरकारबाट प्राप्त कृषि सुविधाहरूका विषयमा परामर्श दिने व्यवस्था मिलाएको छु। कृषि ऋणले कृषि व्यवसाय गर्ने कृषक, कृषक समूह, कृषि सहकारी निजी व्यवसायको लागि प्रदेश सरकारको तर्फबाट थप 1% ब्याज अनुदान दिने रु 5 करोड विनियोजित गरेको छु। पशुपालन क्षेत्रको विकास र विस्तारका लागि मित्र राष्ट्र जनवादी गणतन्त्र चीन सरकारबाट गाई र गाईको प्रविधि भित्र्याउन आवश्यक बजेटको व्यवस्था गरेको छु। कृषकको आवश्यकता र चाहना अनुसार कृषि, पशुपन्छी र मत्स्यका लागि प्रभावकारी सेवाहरू एकाद्वार प्रणालीबाट प्रदान गर्न जिल्ला स्थित मौजुदा कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई एकीकृत गर्न आवश्यक प्रक्रिया सुरु गरिएको छ। अव्यवस्थित रूपमा छाडा छोडेका गाई, गोरु, साँडे लगायतका पशुहरूलाई संरक्षण र पालनका लागि काठमाडौँ जिल्लाको टोखा नगरपालिकाको साझेदारीमा लाङटाङ कान्जी हाउस निर्माण गरी सञ्चालनमा ल्याउन आवश्यक बजेटको व्यवस्था गरेको छु। गैर आवासीय नेपाली सङ्घको साझेदारीमा प्रशोधन केन्द्रसहितको एक सुविधा आधुनिक कृषि बजार स्थापना गर्न र प्रत्येक जिल्लाका उपयुक्त स्थानहरूमा एक एकवटा नमुना कृषि उपज केन्द्र, उपज सङ्कलन तथा बिक्री केन्द्र स्थापनाका लागि आवश्यक बजेट विनियोजित गरेको छु। कृषि प्राविधिक, बेरोजगार तथा विदेशबाट फर्केका युवाहरूलाई सहुलियत कृषि ऋण उपलब्ध गराउन कृषि विकास बैङ्कसँग समझदारी गरिनेछ। साथै कृषक समूह, सहकारी तथा उद्यमी व्यवसायलाई प्रदान गर्ने अनुदानमा कृषि विकास बैङ्क मार्फत हुने व्यवस्था मिलाएको छु। विषादयुक्त फलफुल तथा तरकारीहरूको उपयोगबाट सिर्जित स्वास्थ्यजन्य समस्या सम्बोधन गर्न तथा हरित सहर निर्माणका लागि निर्माण सहयोग पुर्याउन ठूला सहरहरूमा उच्च प्राविधियुक्त प्राङ्गारिक कौशी खेती कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। नेपालको संविधानमा व्यवस्था गरिएको खाद्य सम्प्रभुताको हक कार्यान्वयन गर्न स्थानीय तहसँग समन्वय एवं सहकार्यमा गहुँ, फापर, कोदो तथा स्थानीय रैथाने बालीमा आधारित घरेलु तथा खाद्य परिकार उपयोग उद्योग स्थापना गर्न सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। दोलखा जिल्लामा निजी क्षेत्रसँग साझेदारीमा चौरी प्रजनन केन्द्र, चौरी प्रजनन तथा स्रोत केन्द्र स्थापना गरिनेछ। रामेछाप, रसुवा, सिन्धुपाल्चोक, दोलखा जिल्लामा नमुना चौरी प्रवर्धन कार्यक्रम सञ्चालन गर्नका लागि बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका 13 स्थानमा फलफुल तथा नर्सरी तरकारी भण्डारका लागि 13वटा कोल्ड स्टोर निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक निजी सहकारी साझेदारीमा मकवानपुर जिल्लामा कृषि औजार कारखाना, कृषि सुपर मार्केट तथा तरकारी फलफुल थोक बजार निर्माण कार्यको थालनी यसै वर्षमा गरिनेछ। साथै चक्लेट तथा क्याडबरी लगायतका दुग्ध पदार्थहरूको उत्पादन गर्न चितवन जिल्लामा नमुना डेरी प्रशोधन प्लान्ट स्थापना कार्यको थालनी गरिनेछ। कृषिलाई पर्यटनसँग आबद्ध गर्न प्रदेशका 13वटै जिल्लामा कम्तीमा एक एकवटा कृषि पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 6 करोड 50 लाख बजेट विनियोजित गरेको छु। सङ्घीय सरकार एवं स्थानीय तहको समन्वय र सहकार्यमा भूमिलाई बनौट, क्षमता र उपयुक्तका आधारमा वर्गीकरण र उपयोग गर्ने नीति बनाइनेछ। प्रदेशभित्रको भू उपयोगको अवस्था तथा जोखिमपूर्ण बस्ती सम्बन्धी विवरण सहितको प्रोफाइल तयार गर्न बजेटको व्यवस्था गरेको छु।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास रहेका परिवारहरूलाई लक्षित गरी रामेछाप, सिन्धुली, चितवन जिल्लामा एकीकृत कृषि पर्यटन कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजित गरेको छु। सहकारी संस्थाहरूका लागि आधारभूत सहकारी व्यवस्थापन एवं उद्यमशीलता प्रवर्धन सम्बन्धी तालिम प्रदान गरी उत्पादनमूलक सहकारीहरूलाई व्यवसाय प्रवर्धन अनुदान कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। सिंचित क्षेत्र विस्तार गरी कृषि उत्पादन वृद्धिका लागि सौर्य सिँचाइ, लिफ्ट सिँचाइ, डिप बोरिङ, ताल तलैया निर्माण तथा संरक्षण र साना ठुला पोखरी निर्माणका लागि बजेट विनियोजित गरेको छु। अभियानमूलक मत्स्य पालन कार्यक्रमका लागि प्रदेशका 10 जिल्लाहरूमा एकीकृत रेनबो ट्राउट लगायत विभिन्न प्रजातिका माछा पालन व्यवसाय सञ्चालन र विस्तार गर्न बृहत्तर मत्स्य विकास तथा विकास कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। प्रदेशका 13वटै जिल्लामा सम्भाव्यताका आधारमा गाई, भैँसे, राँगा, बङ्गुर, कुखुरा एवं बाख्राको विकास तथा विस्तार कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। कालिज, बँदेल, च्याखुरा, लोकल कुखुराको व्यावसायिक पालनलाई प्रोत्साहन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण तथा कृषि उपजको सुरक्षाका लागि चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा स्थानीय तह एवं जनताको सहभागितामा पर्खाल निर्माण कार्यका लागि बजेट विनियोजित गरेको छु। कृषि उपजको बजारीकरण प्रवर्धनका लागि उत्पादन स्तरलाई बजारसम्म जोड्न 13वटा जिल्लामा कृषि उत्पादन पकेट क्षेत्र लक्षित साना कृषि सडक निर्माणका लागि मर्मत सम्भारका लागि बजेट विनियोजित गरेको छु। बिउ व्यवसाय प्रवर्धनका लागि बिउ उत्पादन व्यवसायीसँगको साझेदारीमा चितवन जिल्लामा बिउ प्रशोधन कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि व्यावसायिक कृषिको विकास गर्न रसुवा, धादिङ, नुवाकोट, काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लाहरूमा यान्त्रिकीकरण प्रवर्धन तथा प्रवर्धन गर्न बजेटको व्यवस्था गरेको छु। पिछडिएको क्षेत्र समुदाय, विपन्न समुदायको जीविकोपार्जनका लागि लक्षित समुदाय विशेष कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। कफी, किवी, पुष्प, स्ट्रबेरी जस्ता नगदे बाली, स्याउ तथा सुन्तला जातका फलफुल प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न बजेट विनियोजित गरेको छु। मह मूल्य श्रृङ्खला विकासका लागि चिउरी रोपण, मौरी पालन तथा मह प्रशोधन कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्था गरेको छु। धान, मकै, गहुँ, आलु, तरकारी तथा स्थानीय तथा रैथाने बालीहरूको सम्वर्धन र प्रवर्धनका लागि कार्यक्रमहरू सञ्चालन गर्न स्रोतको प्रबन्ध गरेको छु। वन संरक्षण अनुमानित 5 लाख घनफिट काठ उत्पादन हुने अपेक्षाका साथ वन क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न स्थानीय समुदायसँगको सहकार्यमा 65वटा सामुदायिक वनमा सिल्भिकल्चरमा आधारित वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छु। सामुदायिक वन गरिबमुखी कम्युनिटी वन कार्यक्रमलाई उच्च प्राथमिकता राखी समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रम सहयोग पुर्याउन इन्टर्नसिप कार्यक्रम मार्फत प्राविधिक परिचालन गर्ने बजेटको व्यवस्था गरेको छु। सङ्घीय एवं प्रदेश सरकारद्वारा वातावरण संरक्षणका लागि थालिएको बृहत वृक्षारोपण कार्यक्रमलाई प्रभावकारी बनाउन सफल सामुदायिक वनमा आबद्ध युवावर्गलाई न्यूनतम 2 महिनाको रोजगारी सहितको वृक्षारोपण कार्यक्रममा सहभागी गराउने व्यवस्था मिलाएको छु। एक समूह एक वन उद्यम कार्यक्रम सञ्चालन गरी जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको दिगो संरक्षण तथा सङ्कलन, व्यावसायिक खेतीको लागि वनलाई जनताको जीवनसँग जोड्ने निजी वन, कृषि वन र प्राविधिक दृष्टिकोणले उपयुक्त वन क्षेत्रमा आवश्यक प्रजातिको जडीबुटी खेती गर्न बजेटको व्यवस्था मिलाएको छु। फलफुल तथा जडीबुटी उच्च गुणस्तरीय तथा बहुवर्षीय बिरुवा उत्पादनका लागि कम्तीमा 5 लाख बिरुवा उत्पादन गर्ने क्षमता भएको हाइटेक नर्सरी स्थापना तथा सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। वन्यजन्तु एवं तिनको व्यावसायिकरण संरक्षण गर्न जैविक मार्गको विकासमा सिमसारको क्षेत्रको संरक्षण गरी वासस्थान व्यवस्थापन गर्न मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न तथा वन्यजन्तु उद्धार केन्द्र स्थापनाका सम्बन्धी अध्ययन गर्न बजेटको व्यवस्था गरेको छु। चुरे महाभारत तथा हिमाली क्षेत्रमा संरक्षण र सम्वर्धन गर्न प्रवर्धन गर्न नागरिक सचेतनताका साथै एकीकृत जलाधार व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वातावरण संरक्षण हाम्रो अभियान पृथ्वी हाम्रो सहारा भन्ने भावना आम प्रदेशवासीमा जागृत गराउन वातावरण सचेतनता कार्यक्रम, सडक किनारामा हरियाली विकास कार्यक्रम, प्लास्टिक व्यवस्थापन कार्यक्रम, सहरी क्षेत्रको खोला किनार हरियाली विकास तथा संरक्षण कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जीवनका लागि पानी कार्यक्रम मार्फत प्रदेशभित्रका पानीको मुहान संरक्षण गर्न पोखरी तथा खानेपानी जलाधार संरक्षणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न अनुकूलताका क्रियाकलापहरू सञ्चालन गरिनेछ। यस कार्यका लागि जलवायु परिवर्तनका कारण प्रदेशका विभिन्न भूभागमा परेको वातावरणीय प्रभावको अध्ययन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्राकृतिक प्रकोपबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न जोखिमयुक्त बस्तीको पहिचान, नक्साङ्कन गरी बायो इन्जिनियरिङ, तटबन्ध लगायत उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्ने कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजित गरेको छु। विज्ञान तथा प्रविधि। विज्ञान क्षेत्रको विकास एवं नवप्रवर्धन, आविष्कार एवं अनुसन्धानमा संलग्न युवा वैज्ञानिकहरूलाई प्रोत्साहित गर्न, उत्प्रेरित गर्न विज्ञान आइडिया इन्क्युबेसन केन्द्र स्थापनाका लागि अध्ययन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। युवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्न राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन, प्रदेश स्तरीय युवा वैज्ञानिक प्रवर्धन मेला, नवप्रवर्धन एवं नव आविष्कार कार्यलाई सहयोग कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। वन तथा वनस्पति क्षेत्रको अध्ययन गराउने विश्वविद्यालयहरूसँगको समन्वय एवं सहकार्य माटो वन सम्बन्धी प्रयोगशाला तथा लाइफ साइन्स फङ्सनल जिनोमिक्स प्रयोगशाला स्थापनाका लागि बजेट विनियोजित गरेको छु। पर्यटन पूर्वाधार। प्रदेशभित्रका घोषित हिल स्टेसनहरू, भ्यू टावरहरू, छनौट भएका नमुना पर्यटन गन्तव्यहरू, हिमाली तथा उच्च पहाडी क्षेत्रका पदमार्गहरू, साहसिक पर्यटक गन्तव्यहरू, विभिन्न प्राकृतिक तथा मानव निर्मित सम्पदाहरूको संरक्षण कार्यलाई विशेष प्राथमिकतामा राखी बजेट विनियोजित गरेको छु। पर्यटन पूर्वाधार विकास अन्तर्गत चालु आर्थिक वर्षमा सम्भाव्यता अध्ययन, गुरु योजना तयार भएका योजनाहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने तथा विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेका योजनाहरूको निर्माण कार्य क्रमशः पूरा गर्दै जाने लक्ष्यका साथ आवश्यक बजेट प्रबन्ध गरेको छु। सन् 2020 देखि 2030 सम्मको अवधिलाई प्रदेश भ्रमण दशकको रूपमा मनाउन कार्यक्रम प्रस्ताव गरेको छु। पर्यटन क्षेत्रको संस्थागत विकास नियमन र प्रबन्धन गरी पर्यटन संस्कृतिको विकास गर्न प्रदेश पर्यटन परिषद गठन तथा सञ्चालन एवं नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विभिन्न कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याउन आवश्यक बजेटको व्यवस्था गरेको छु। रामेछाप जिल्लाको खानादेवी गाउँपालिकाको सेतखाबाट खानादेवी, दोरम्बा सैलुङ गोकुलगङ्गा गाउँपालिकाको चुचुरेबाट जठापोखरीसम्मको केबल कार सञ्चालन गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गर्न बजेट व्यवस्थापन गरेको छु। सङ्घीय सरकारसँगको समन्वयमा स्थानीय तहसँग सहकार्य र निजी क्षेत्रसँग साझेदारी गरी सिन्धुपाल्चोक र दोलखा जिल्लाको सङ्गमस्थल डाङडुङ्गे डाँडामा फिल्म सिटी निर्माण गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। पर्यटन क्षेत्रको विस्तार प्रदेश विस्तारको समृद्धिको आधार भन्ने अवधारणालाई सार्थक बनाउन गोन्जाला पास सञ्चालन, ऐतिहासिक सिन्धुली गढी लगायत महत्त्वपूर्ण गढीहरूको संरक्षण तथा प्रवर्धन, होमस्टे विकास तथा विस्तार एवं स्थापित नयाँ गन्तव्य स्थलहरूलाई एकीकृत समन्वयात्मक रूपमा पूर्वाधार विकासका लागि बजेट विनियोजित गरेको छु। उद्योग वाणिज्य तथा उपभोक्ता हकहित, हामी सबै उद्यमी भन्ने नारालाई सार्थक तुल्याउन दलित, अल्पसंख्यक, महिला एवं आर्थिक रूपले विपन्न वर्ग समुदायलाई विशेष प्राथमिकतामा राखी वन तथा कृषिजन्य उद्योग एवं हस्तकला तथा परम्परागत सिप प्रवर्धन कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छु। सिप सङ्घीय सरकारसँग समन्वय गरी औद्योगिक क्षेत्रहरूलाई प्रदेश सरकार मातहतमा ल्याउन आवश्यक पहल गरिनेछ। औद्योगिकरण मार्फत राष्ट्रिय समृद्धि यात्रामा अघि बढ्न सिन्धुलीको मरिन, मकवानपुरको मनहरी प्रदेश औद्योगिक क्षेत्रको स्थापना गर्न पूर्वाधार निर्माणका लागि बजेट विनियोजित गरेको छु। विकासको सूचाङ्कमा पछाडि परेका सिन्धुली, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रामेछाप जिल्लामा गरिबी निवारण गर्नका लागि लघु उद्यम विकास कार्यक्रमको आन्तरिकरण परियोजना मोडल कार्यक्रम गर्न बजेट विनियोजित गरेको छु। प्रदेश व्यापार व्यवसाय मञ्च, नागरिकको उपभोक्ता हक हित संरक्षण मञ्च, श्रमिक हक हित छलफल एकाइ सँगको सहकारीमा व्यापार प्रवर्धन गर्न उपभोक्ता हक हित संरक्षण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। औद्योगिक क्षेत्र नभएका निर्वाचन क्षेत्रमा क्रमशः एक निर्वाचन एक क्षेत्र औद्योगिक ग्राम स्थापना गर्दै जान आवश्यक व्यवस्था मिलाएको छु। औद्योगिक करिडोरको विस्तृत परियोजना अध्ययन गर्न बजेटको व्यवस्था गरेको छु। उद्योगलाई पर्यटनसँग जोडी घरेलु तथा औद्योगिक उपजको बिक्रीलाई व्यवस्थित गरेर धादिङको मास्टरमा बृहत घरेलु उद्योग बिक्री केन्द्र स्थापना गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। कागज उद्योगका लागि आवश्यक पूर्वाधार निर्माण, नेपाली हाते कागजको जापानिज प्रविधिबाट उत्पादन तथा प्राकृतिक रेशा उत्पादनका कार्यक्रमलाई सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। सडक पूर्वाधार, नजिकैको कालोपत्रे सडकबाट स्थानीय तहको केन्द्र जोड्ने कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नेपाल सरकारसँगको समन्वय र सहकार्यमा 4 वर्षभित्र प्रदेशभित्रका सम्पूर्ण स्थानीय तहका केन्द्रहरूमा 12 महिना चल्ने सडक सञ्जाल विस्तार गरिनेछ। प्रादेशिक विकासका दृष्टिकोणले महत्त्वपूर्ण सडक आयोजनालाई बहुवर्षीय योजनाको रूपमा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सङ्घीय सरकारको समन्वय र सहकार्यमा प्रदेश गौरवको आयोजनाका रूपमा अगाडि बढाइने पुष्पलाल प्रदेश चक्रपथ, रामेछाप दोलखा सिन्धुपाल्चोक नुवाकोट धादिङ चितवन मकवानपुर सिन्धुली काभ्रे र पुष्पबहादुर बोगटी सुरुङ मार्ग भीमफेदी कुलेखानी परियोजना अगाडि बढाउन बजेट विनियोजित गरेको छु। हेटौँडा फाखेल फार्पिङ सडकको स्तरोन्नति कार्य उच्च प्राथमिकता साथ कार्यान्वयन गर्न बजेट विनियोजित गरेको छु। काठमाडौँ उपत्यकाको पहुँचको दूरीलाई छोट्याउने चौतारा सिपाघाट कार्तिके काठमाडौँ सडक र टोखा छहरे नुवाकोट सडक आयोजनाको विस्तार एवं स्तरोन्नतिका लागि आवश्यक बजेट छुट्याएको छु। यातायात व्यवस्थापन, सरकारी साधन दर्ता नवीकरण र सरकारी चालक अनुमति पत्र लगायतका कार्यक्रम अनलाइन प्रणालीमा आबद्ध गरी प्रदेशमा दर्ता भएका सरकारी साधनको लागत अत्याधिक बनाउने कार्य गर्न बजेट विनियोजित गरेको छु। सार्वजनिक निजी सहकारी साझेदारीमा प्रदेश सार्वजनिक बस सेवा सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय तहसँगको सहकार्यमा सबै जिल्लामा जिल्ला सदरमुकाममा रहेका बस पार्कलाई क्रमशः स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सार्वजनिक निजी साझेदारीका माध्यमबाट इलेक्ट्रिक मास ट्रान्जिट प्रणाली सञ्चालन गर्न अनुदानका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सङ्घीय सरकारसँग समन्वय गरी 2085 सम्ममा काठमाडौँ उपत्यका लगायत ठुला सहरमा पेट्रोलियम पदार्थमा आधारित सार्वजनिक सवारी साधन क्रमशः विस्थापित गर्ने नीति अनुरूप विद्युतीय सवारी साधन सञ्चालनमा प्रोत्साहन गर्न बजेट व्यवस्था गरेको छु। ऊर्जा, जलस्रोत तथा सिँचाइ, सतह, भूमिगत जलाशययुक्त तथा नयाँ प्रविधिमा आधारित सिँचाइ जस्ता प्रविधिको प्रयोग गरी प्रदेशभित्रका सबै खेतीयोग्य जमिनमा दिगो भरपर्दो तथा भैपरि सिँचाइ सुविधा सुनिश्चित गर्न सतह सिँचाइ कार्यक्रम र भूमिगत सिँचाइ कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजित गरेको छु। जोखिमबाट प्रभावित हुने सम्भावित स्थानको पहिचान गरी स्रोतमा आधारित व्यवस्थापन तथा न्यूनीकरण गर्न तटबन्ध निर्माण, पहिरो नियन्त्रण र बस्ती संरक्षण कार्यक्रम सञ्चालनका लागि बजेट छुट्याएको छु। नदी कटानबाट प्रभावित हुने स्थान र बस्तीहरूको प्रभावकारी संरक्षण गर्न तामाकोशी, खिम्ती, कमला, मरिन, रियु, मगुई जस्ता नदीहरूको नदी व्यवस्थापन तथा नियन्त्रण गर्न गुरु योजना तयार गर्ने कार्यक्रमलाई बजेट विनियोजित गरेको छु। सङ्घीय सरकारबाट सञ्चालित उज्यालो नेपाल अभियानसँग तारतम्यता हुने गरी सबै प्रदेशवासीका घर घरमा बिजुली तथा स्वच्छ ऊर्जा प्रविधि पुर्याउन ग्रामीण विद्युतीकरण कार्यक्रम र नवीकरणीय ऊर्जा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। भवन तथा आवास तथा सहरी विकासका दृष्टिकोणले पछाडि परेको मानव विकास सूचकाङ्कमा पनि कमजोर भएको धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकाको समग्र विकास र उत्थानका लागि एकीकृत विकास कार्यक्रम सञ्चालनको बजेट विनियोजित गरेको छु। एकीकृत बस्ती विकास तथा एकीकरण कार्यक्रम मार्फत जोखिमयुक्त, अवैज्ञानिक र छरिएर रहेका बसोबास तथा बस्तीहरूलाई व्यवस्थापन गरी व्यवस्थित गर्न स्थानीय तहसँगको सहकार्यमा दोलखा, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, रामेछाप, मकवानपुर, धादिङ, सिन्धुलीमा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजित गरेको छु। प्रदेश सरकारबाट दिइने सबै सेवाहरू एकै थलोबाट प्रवाह गर्न सहयोग पुग्ने गरी सबै जिल्लाहरूमा एकीकृत सहकारी सरकारी भवन तथा आवास गृह निर्माणका लागि कार्यका लागि अब अध्ययन तथा निर्माण गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। प्रदेश सभा भवन निर्माण, सङ्घीय संसदीय समितिका कार्यालयहरू, मिडिया सेन्टर लगायत आवश्यक पूर्वाधार निर्माण गर्न बजेट विनियोजित गरेको छु। खानेपानी तथा सरसफाई, प्रदेशवासीको घर घरमा खानेपानीको पहुँच पुर्याउन एक घर एक धारा कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सङ्घीय सरकार तथा स्थानीय तहसँगको सहकार्यमा प्रदेशभित्र अति सुक्खा क्षेत्रमा स्वच्छ खानेपानीको आपूर्ति गर्न सुक्खा क्षेत्र खानेपानी योजना सञ्चालनका लागि आवश्यक बजेट विनियोजित गरेको छु। सहरी तथा ग्रामीण क्षेत्रसँग फोहोर पानीको व्यवस्थापन गर्न ढल व्यवस्थापनका कार्यक्रम सञ्चालनका लागि बजेट व्यवस्थापन गरेको छु। काठमाडौँ उपत्यकालाई सफा र हरित सहरको रूपमा विकास गर्न महानगरपालिका एवं नगरपालिका समन्वय गरी आवश्यक उपकरण खरिदमा सहयोग गर्न रु 20 करोड विनियोजित गरेको छु। स्थानीय तहसँगको समन्वय र सहकार्यमा सहरी क्षेत्रमा देखिएको फोहोरजन्य वस्तुको व्यवस्थापन गर्न एकीकृत सहरी फोहोर मैला व्यवस्थापन कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्न आवश्यक व्यवस्थापन मिलाएको छु। प्रदेश पूर्वाधार विकास। प्रदेशको सन्तुलित विकास गर्न प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि 1 अरब 98 करोड विनियोजित गरेको छु। सुरक्षा कानुन तथा सञ्चार। आन्तरिक सुरक्षा व्यवस्थापनलाई थप मजबुत एवं सुदृढ बनाउन प्रदेश प्रहरी कानुनको निर्माण गरिनेछ। प्रदेशभित्रका 10 जिल्लामा निर्माण कार्य प्रारम्भ भइसकेको 48वटा प्रहरी भवन एकाइ निर्माण कार्य सम्पन्न गर्ने गरी 82 करोड 65 लाख रकम विनियोजित गरेको छु। विभिन्न प्रकारका सार्वजनिक अपराध, प्राकृतिक स्रोत साधनको अनाधिकृत दोहन लगायतका गैर कानुनी कार्य नियन्त्रण गर्न आवश्यक सूचना सङ्कलन, अनुसन्धान र तहकिकात गर्ने आधारशिला अधिकार सहितको प्रदेश अनुसन्धान ब्युरो गठन तथा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश सरकारको पहिचान निशुल्क कानुनी जनसहायता अभियान भन्ने सोचका साथ अन्यायमा परेका महिला, दलित तथा अपाङ्ग भएका व्यक्तिहरूलाई स्थानीय तहको सेवा प्रवाहमा कानुनी एवं प्रशासनिक सहजीकरण गर्न प्रत्येक स्थानीय तहमा कानुनी सहजकर्ता खटाउने कार्यक्रमलाई आवश्यकता अनुसार परिमार्जन गरी नगरपालिकाहरूमा समेत विस्तार गर्ने गरी बजेट विनियोजित गरेको छु। प्रदेशका सबै स्थानीय तहमा प्रदेशका सबै स्थानीय तहमा समेटिने गरी नेपालको संविधान, लोकतन्त्र, नागरिक अधिकार, कर्तव्य र विद्यमान कानुनी व्यवस्था, सङ्घीयता कार्यान्वयन जस्ता विषयहरूमा सर्वसाधारण नागरिकलाई सुसूचित गर्न प्रदेश जागरण अभियान सञ्चालन गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। प्रदेश स्थित कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्ने र कारागारका रहेका कैदीबन्दीहरूलाई सिपमूलक तालिम र उत्पादित वस्तुको बजारीकरण गरी कार्यक्रममा सञ्चालन गर्न आवश्यक रकम विनियोजित गरेको छु। प्रदेश सरकार र स्तरको कार्य मार्फत प्रदेशमा सञ्चालन हुने रेडियो, टेलिभिजन, पत्र पत्रिका तथा अनलाइन मिडिया जस्ता सञ्चार माध्यमहरूको दर्ता, नवीकरण साथै अभिलेखीकरण, नियमन तथा व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउँदै सञ्चार क्षेत्रको विकास र सुदृढीकरण गर्ने व्यवस्था मिलाएको छु। सञ्चार क्षेत्रमा आबद्ध महिला सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिका लागि विशेष प्राथमिकता राखी सञ्चारकर्मीको क्षमता विकास कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको प्राप्तिमा जीवन उत्सर्ग गर्ने शहीद, बेपत्ता परिवार एवं घाइते तथा अपाङ्गता भएका व्यक्ति तथा परिवारको पीडा कम गर्न सहयोग प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिन रु 5 करोड विनियोजित गरेको छु। राष्ट्रका लागि बलिदान दिने ज्ञात अज्ञात शहीदहरूको सम्मान, द्वन्द्वको घाउ बिर्साउन एवं दिगो शान्ति व्यवस्थापनका लागि स्थानीय तहसँगको साझेदारीमा प्रदेश विभिन्न स्थानहरूमा शान्ति पार्क, स्मारक शहीद तथा बेपत्ताहरूको नाममा प्रतीक्षालय, शान्ति सङ्ग्रहालय जस्ता शान्ति स्मारक पूर्वाधार निर्माण गर्ने कार्यक्रमका लागि रु 10 करोड विनियोजित गरेको छु। स्थानीय तहबाट उत्पादन न्याय निरूपणको कार्य थप प्रभावकारी बनाउन, स्थानीय तहका न्यायिक समितिको कार्यक्षमता अभिवृद्धि र पूर्वाधार निर्माणका लागि स्थानीय तहसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गर्न रु 2 करोड 10 लाख विनियोजित गरेको छु। निजी क्षेत्र तथा लगानी प्रवर्धन। प्रदेशको समग्र आर्थिक तथा सामाजिक विकासका लागि प्रदेश सरकारले आवश्यकता महसुस गरेका विकासका विविध क्षेत्रहरूमा सार्वजनिक निजी साझेदारी PPP मोडलमा कार्यक्रमहरू सञ्चालन गर्न रु 15 करोड विनियोजित गरेको छु। प्रदेश 3लाई निजी तथा गैर आवासीय नेपालीहरूको लगानीको प्रमुख गन्तव्य स्थलको रूपमा विकास गर्न लगानी मैत्री कानुनहरू तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सबै स्थानीय तहमा बैंकिङ सेवा पुर्याउने र प्रत्येक नागरिकको बैंक खाता हुने सङ्घीय सरकारको घोषित नीतिलाई सहयोग पुग्ने गरी वित्तीय साक्षरताको आधार बैंकिङ प्रणाली मार्फत सबै कारोबार भन्ने नाराका साथ वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने बजेट विनियोजित गरेको छु। सार्वजनिक लेखा सेवा प्रवाह सुशासन। तीन तहको सरकारबीचको समन्वयलाई प्रभावकारी बनाई शासकीय लाभलाई प्रदेशवासी समक्ष पुर्याउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट स्मार्ट कक्ष स्थापना गर्न बजेटको व्यवस्था मिलाएको छु। प्रदेश निजामती सेवा, अन्य प्रदेश सरकारी सेवा तथा प्रदेश लोकसेवा आयोग गठन तथा सञ्चालन सम्बन्धी कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ।
प्रदेश सेवाको कर्मचारीहरूको विवरण अद्यावधि गर्न प्रदेश निजामती अभिलेख केन्द्र स्थापना गरी कार्यक्रममा ल्याउन बजेटको व्यवस्था गरेको छु। प्रदेश सरकारको सार्वजनिक प्रशासन गुरु योजना तयार गरी सेवा प्रभावलाई नागरिक मैत्री तुल्याउन आर्थिक वर्ष 2076-77 को प्रथम चौमासिकभित्र नयाँ गठ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने कार्य सम्पन्न गरी कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाएको छु। जनता मुख्यमन्त्री संवाद कार्यक्रमलाई निरन्तरता दिँदै सरकारको नीति तथा योजना कार्यान्वयनको विस्तार, अनुगमन तथा मूल्याङ्कन गरी निजामती नतिजामुखी बनाउन फलोअप डेस्क स्थापना गर्न बजेट विनियोजित गरेको छु। स्थानीय तहबीच समन्वय गरेर विकास निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्ने, सोको अनुगमन गर्न जिल्लामा रहने सङ्घ, प्रदेश र सरकारका कार्यालयहरू तथा गाउँपालिका र नगरपालिकाको समन्वय र प्रदेश कानुन बमोजिमका अन्य आवश्यक कार्य गर्न जिल्ला समन्वय समितिको भूमिकालाई थप सुदृढ गर्न बजेट विनियोजित गरेको छु। प्रदेश सार्वजनिक सेवा सञ्चालन निर्देशिका, प्रदेश सार्वजनिक सम्पत्ति व्यवस्थापन निर्देशिका, प्रदेश सार्वजनिक खरिद निर्देशिका, व्यवस्थापन परीक्षण निर्देशिका लगायतका सार्वजनिक सेवालाई व्यवस्थित, व्यावसायिक एवं पारदर्शी बनाउन आवश्यक कानुनको तर्जुमा गरी कार्यान्वयन गर्न बजेटको व्यवस्था मिलाएको छु। प्रदेश सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। भ्रष्टाचार विरुद्धको रणनीतिलाई व्यापक रूपमा तल्लो तहसम्म सम्प्रेषण गरी मर्यादित, पारदर्शी, सक्षम प्रशासन निर्माण गर्न कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। शासकीय स्वच्छता र सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखी सरकारका क्रियाकलापलाई पारदर्शी र अनुगमन योग्य बनाउन सुशासन रणनीति जारी गरी कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाएको छु। प्रशासनिक संरचनालाई कार्यमूलक बनाउन आवश्यक जनशक्ति व्यवस्थापनलाई मानव संसाधन विकास योजना तथा तालिम नीति जारी गरी कार्यान्वयनमा ल्याउन आवश्यक बजेट विनियोजित गरेको छु। प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरूको सम्पत्ति विवरण प्राप्त गर्ने, संरक्षण र अभिलेखन गर्ने कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्थापन गरेको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको गैर सरकारी क्षेत्रलाई पारदर्शी र व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक नीति र मापदण्ड तर्जुमा गरी त्यस्ता संस्थाहरूले प्रदेशभित्र कार्यक्रम सञ्चालन गर्नु पूर्व सहमति लिनुपर्ने गरी प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाएको छु। मानवाधिकार संरक्षण, प्रवर्धन र प्रवर्धनको कार्यलाई प्रभावकारी बनाउन प्रदेश मानवाधिकार कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाएको छु। देवानी तथा फौजदारी संहिताका विषयमा जनतालाई सूचित गर्न प्रदेश सरकारका संरचना मार्फत जनतासम्म पुग्ने गरी चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश सरकारको पहिलो आवधिक योजनाको आधारपत्रको जग बसेर प्रदेशको आवधिक योजना तयार गरी कार्यान्वयन ल्याउने व्यवस्था मिलाएको छु। वितरणमुखी योजना छनौटको अभ्यासलाई निरुत्साहित गर्न परियोजना बैङ्कको माध्यमबाट योजना छनौट प्रणालीलाई स्थापित गर्न व्यवस्था मिलाएको छु। प्रदेश र स्थानीय तहबीचको अपरिहार्य सम्बन्धलाई थप सुदृढ बनाउन अन्तर प्रदेश, प्रदेश स्थानीय तथा स्थानीय स्थानीय तहबीच अन्तरसंवाद, पारस्परिक अन्तर आबद्धता, पारस्परिक सहयोग, असल अभ्यास आदान प्रदान लगायतका कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गर्ने प्रबन्ध गरेको छु। प्रदेश सरकारको भावना जिम्मेवार नागरिकको चाहना भन्ने सोचका साथ प्रदेशवासीलाई कामप्रति जागरुक बनाउन, श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न, सार्वजनिक सरसफाई, वृक्षारोपण, सानातिना पेसा व्यवसाय सञ्चालन लगायतका सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न गराउन सचेतनता अभियान सहित विभिन्न कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। राष्ट्रसेवक सङ्घीय सरकारले वृद्धि गरेको तलब मान अनुरूप 2076 श्रावण 1 गते लागू हुने गरी प्रदेश सरकारका कर्मचारीहरूले तलब पाउने व्यवस्था मिलाएको छु। यसबाट कर्मचारी उत्प्रेरित भई सार्वजनिक सेवा प्रवाह तथा थप प्रभावकारी हुने अपेक्षा लिएको छु। आजका मितिसम्म प्रदेश सरकारका मन्त्रालय, सचिवालय तथा केन्द्रीय निकायमा कार्यरत रही कम्तीमा 3 महिना प्रदेश सरकारमा सेवा अवधि व्यतीत गरेका कर्मचारीलाई थप उत्प्रेरित तुल्याउन र अन्य कर्मचारीलाई केन्द्रीय निकायमा आकर्षित गर्न उत्प्रेरणा स्वरूप केन्द्रीय निकायमा कार्यरत कर्मचारीलाई 1 महिनाको तलब बराबरको रकम प्रोत्साहन स्वरूप उपलब्ध गर्न बजेटको व्यवस्था मिलाएको छु। प्रदेशमा समायोजन भई आएका कर्मचारीहरूबाट हुने सेवा प्रवाहमा चुस्त दुरुस्त र नतिजामुखी बनाउन आवश्यक तालिम एवं दक्षता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न व्यवस्था मिलाएको छु। कर्मचारीहरूलाई कामप्रति जिम्मेवार, जवाफदेही एवं जागरुक बनाई उत्प्रेरित तुल्याउन प्रदेश निजामती सेवा पुरस्कारको व्यवस्था गर्न बजेटको प्रबन्ध गरेको छु। कर्मचारीहरूको वृत्ति विकास, सरुवा, बढुवा, सजाय पुरस्कार एवं क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनसँग आबद्ध गर्ने व्यवस्था मिलाएको छु। बजेट कार्यान्वयन।
बजेट विनियोजन दक्षता बढाउन र बजेट तर्जुमालाई वैज्ञानिक तथा वस्तुनिष्ठ तुल्याउन निश्चित आधार र मापदण्ड सहितको बजेट तर्जुमा निर्देशिका तयार गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। बजेटमा प्रस्तुत भएका कार्यक्रमहरूको समयबद्धता कार्ययोजना तयार गरी आर्थिक वर्षको पहिलो दिनदेखि नै बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2076-77 मा विभिन्न मन्त्रालय तथा निकायबाट उपलब्ध गराउने अनुदानलाई व्यवस्थित गर्न एकीकृत अनुदान प्रणाली अनुदान वितरण कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्ने बजेट विनियोजन गरेको छु। लैङ्गिक उत्तरदायित्व बजेटको प्रभावकारी कार्यान्वयनका लागि उक्त क्षेत्रमा विनियोजित बजेटलाई प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। महालेखा नियन्त्रण कार्यालयसँगको समन्वयमा प्रदेश अन्तर्गत सबै मन्त्रालय तथा कार्यालयहरूको लेखा एवं प्रतिवेदन प्रणालीमा एकरूपता कायम गरी व्यवस्थित एवं वैज्ञानिक बनाउन एकीकृत लेखा प्रणाली सफ्टवेयर निर्माण कार्यका लागि बजेट विनियोजित गरेको छु। सार्वजनिक खर्च प्रणालीलाई पारदर्शी र उत्तरदायी र जवाफदेही बनाउन वित्तीय सुशासन रणनीति तथा कार्यविधि एवं सार्वजनिक लेखा सार्वजनिक खर्च मापदण्ड जारी गरी मननयोग्य र नतिजामुखी बनाउने व्यवस्था मिलाएको छु। सङ्घीय सरकारद्वारा जारी गरिएको वैदेशिक सहयोगमा वैदेशिक सहायता परिचालन गरी परिचालन नीति 2076 को अनुकूल हुने गरी विकास सहायताप्रति र परिचालनलाई प्रदेश मैत्री तुल्याउन प्रदेश विकास सहायता परिचालन नीति तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकारको राजस्व परिचालनलाई प्रभावकारी बनाउन राजस्व छली एवं चुहावटलाई नियन्त्रण गर्न राजस्व चुहावट नियन्त्रण रणनीति बनाइनेछ। प्रदेश सरकारको कोषमा प्रदेश सरकारलाई विभिन्न स्रोतबाट प्राप्त हुने राजस्व र स्वचालित रूपमा जम्मा हुने प्रणाली स्थापित गर्न बजेट विनियोजित गरेको छु। आयोजना कार्यान्वयन। प्रदेशका सबै मन्त्रालयहरू एवं कार्यालयहरूका योजना एवं कार्यक्रम निर्माण कार्यालय आवधिक योजनाको लक्ष्य एवं उद्देश्य अनुरूप अगाडि बढाउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजित गरेको छु। स्थानीय तहमा सञ्चालन हुने प्रदेश सरकारका विकास योजनालाई स्वचालित बनाउन प्रदेश कानुनको अनिवार्य पालना गर्ने, यथा समयमा प्रतिवेदन गर्ने तथा राजस्व दाखिला गर्ने प्रणालीलाई आबद्ध गरिनेछ। समयमा प्रतिवेदन नगर्ने, कानुनको परिपालना नगर्ने तथा प्रदेश सञ्चित कोषमा राजस्व दाखिला नगर्ने, स्थानीय तहमा वित्तीय हस्तान्तरण र अनुदान निकासा हुन नसक्ने परिपाटीको विकास गरी कार्यान्वयनमा ल्याउन व्यवस्था गरी मिलाएको छु। विकास योजना आबद्ध बजेट कार्यान्वयनको प्रभावकारिता अभिवृद्धि गर्न र बजेट कार्यान्वयन गर्ने पदाधिकारीलाई जवाबदेही तुल्याउन आयोजनाको प्रकृति अनुसार आयोजना प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्ने अभ्यासको थालनी गरिनेछ। आयोजना कार्यान्वयनमा आयोजना प्रमुखलाई जिम्मेवार बनाउन जवाफदेही कानुन तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। निर्णय प्रक्रिया, विकास योजना छनौट प्रक्रिया, समानुपातिक समावेशी विकास अवधारणा कार्यान्वयनलाई तथ्यमा आधारित बनाउन प्रदेशको वस्तुस्थिति वितरण, स्थानीय तहगत मानव विकास सूचाङ्कका प्रतिवेदन, स्थानीय तहसँग विकास पूर्वाधार र विकास निर्माण लगायतका विभिन्न अद्यावधिक गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। मान्य सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापन अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका कार्यान्वयन गर्नका लागि रु 47 अरब 60 करोड 87 लाख 86 हजार विनियोजित गरेको छु। कुल विनियोजित मध्ये चालुतर्फ 24 अरब 46 करोड 79 लाख 90 हजार अर्थात् 51.39%, पुँजीगततर्फ 22 अरब 83 करोड 98 लाख 96 हजार अर्थात् 47.98% र वित्तीय व्यवस्थापनतर्फ रु 30 करोड अर्थात् 0.63% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये कर राजस्वतर्फ रु 15 अरब 49 करोड 49 लाख, अन्तर सरकारी अनुदानतर्फ रु 18 अर्ब 6 करोड 13 लाख, अन्य राजस्वतर्फ रु 7 अरब 30 करोड, राजस्व बचततर्फ अनुमानित रु 6 अरब 75 करोड 16 लाख 86 हजार प्राप्त हुने अनुमान छ।
माननीय सभामुख महोदय, अब वार्षिक आगामी वर्ष 75-76 राजस्व परिचालनको नीतिगत नीतिहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। करका संरचना एवं करका दरहरूलाई समय सापेक्ष बनाउँदै कर प्रणालीलाई थप प्रगतिशील र न्यायिक बनाउने, कर प्रशासनलाई व्यावसायिक, दक्ष, सुदृढ एवं करदाता मैत्री बनाई प्रक्रियागत सरलीकरण र सूचना प्रविधिको प्रयोग बढाई कर सहभागिता अभिवृद्धि गर्ने, कर कानुनको परिपालनलाई बलियो बनाउँदै कर छली र राजस्व चुहावट नियन्त्रण गर्न नीतिगत व्यवस्था सहितको रणनीति तयार गर्ने, आर्थिक क्रियाकलापहरूलाई टेवा पुग्ने गरी कर प्रणालीलाई लगानी मैत्री बनाउँदै उत्पादनमूलक प्रयोग, उद्योग तथा व्यवसायको प्रवर्धन गर्ने, संविधान एवं अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 द्वारा निर्दिष्ट प्रदेशका कर एवं गैर करका अधिकार क्षेत्रहरूको बृहत अध्ययन गरी करको दायरा विस्तार गर्ने, आगामी आर्थिक वर्ष 2076-77 को लागि सङ्कलन हुने राजस्वका दरहरूमा सामान्यतया संशोधन गर्ने प्रस्ताव गरेको छु। माननीय सभामुख महोदय, यो बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने प्रदेश प्रमुखज्यू र माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसैगरी प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, मान्य सदस्यज्यूहरू, सबै राजनीतिक दलका शीर्ष नेतागणहरूबाट प्राप्त सुझाव, सहयोग, प्रेरणाका लागि धन्यवाद दिन चाहन्छु। बजेटको सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी प्रदेश सभाका माननीय सदस्यहरूले दिनुभएको गहन सुझावका लागि आभार प्रकट गर्न चाहन्छु। बजेट तर्जुमाका लागि महत्त्वपूर्ण सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, राष्ट्रसेवक, समस्त प्रदेशवासी एवं सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। प्रस्तुत बजेटको कार्यान्वयनले लोक कल्याणकारी राज्य व्यवस्थालाई प्रवर्धन गर्न सङ्घीय सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय नारालाई सार्थक बनाउन सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। प्रस्तुत बजेटको कार्यान्वयनले प्रदेशको सन्तुलित एवं समावेशी विकासमा टेवा पुर्याई सबै प्रदेशवासीले सकारात्मक परिवर्तनको अनुभूति गर्नेछन् भन्ने अपेक्षा राखेको छु। अन्त्यमा प्रदेशको समग्र आर्थिक तथा सामाजिक क्रियाकलाप विकासमा निरन्तर सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गर्दै यो बजेट कार्यान्वयनमा सबै पक्षको सार्थक साथ सहयोग समन्वय रहने विश्वास लिएको छु। हवस्, धन्यवाद।